सो हेलो नमस्ते सबैजनालाई, गुड आफ्टरनुन फ्रम चाहिँ मेरो बारीको अगाडिदेखि है केटा। This is me GM Vlogs Nepal. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु गाइज। अनि आज बिहानै एउटा भ्लग हेर्नुभयो होला, त्यो चाहिँ मैले आइफोनदेखि बनाएको थिएँ, त्यो मेरो आइफोन 10देखि होइन। अनि त्यो भ्लग चाहिँ जे होस् हाम्रो गाउँघरमा पूजासुजा गर्ने चलन छ क्या, बर्मा पूजा पछिया पूजा भन्छ त्यो, अर्थात् त्यो झाँक्री पूजा भन्छ। हामीले त्यो झाँक्री पूजा गरेको चाहिँ भिडियो हेरिसक्नुभयो होला गाइज, आशा लिएको छु। अनि इन्जोय लिनुभएको होला। अनि म फेरि आजको दिनमा दिउँसो, आज पनि शनिबार नै हो होइन, शनिबारको दिन फेरि के गर्ने त भनेर चाहिँ सोचिरहेको थिएँ। भन्दा पनि अस्ति प्लान नै बनाएको थिएँ, प्रि प्लान बनाएको थिएँ। त्यो प्लान बनाएको हुनाले चाहिँ म त्यही प्लान अनुसार चल्नको लागि म जान लागिरहेको छु। त्यो प्लान रहेको छ हाम्रो नौबहिनी गाउँपालिका 4मा रहेको दिदीबहिनी महिला आमा समूह हो, आमा समूहहरूको चाहिँ पञ्चेबाजाको ट्रेनिङ ल्याइरहेको छ त्यो समूहले। अनि त्यो समूहको ट्रेनिङको चाहिँ मैले हल्का एउटा सानो भिडियो अनि त्यस पछाडि चाहिँ मैले दुई चारवटा फोटोसोटो हानिदिउँला भन्ने चाहिँ मैले प्लान बनाएको हुनाले चाहिँ म त्यतैतिर जान लागेको छु गाइज। म त हाम्रो यहाँनिर शैलेन्द्र अङ्कल घरमा आइसकेँ। उहाँको चाहिँ ट्याक्क केरा अब हाल्ने हुनु लागेको छ है त केटा हो, एक दुई महिनामा हुन्छ होला, तिजमा खाने हुन्छ है केरा चाहिँ। अनि म चाहिँ हिँड्दै गएँ त। अनि यो दिनकै दिनकै यो बाजा बजाइ हुन्छ क्या यो ट्रेनिङ गर्दाखेरि यता जस्ट साइडमा। अनि मेरो बिहामा चाहिँ बाजा त बज्यो तर जस रमाइलो त्यस्तो पानी परेर चाहिँ लास्ट डिस्टर्ब भएको थियो क्या। त्यो भएको हुनाले अब दिनकै पन्चै बाजा बजादाखेरि त कसको बिहा भन्ने हुन्छ अरे क्या। अनि गाउँघरतिर यो छिमेकतिर पारिपारितिर नथाहा पाएकोले चाहिँ कसको बिहा रहेछ दिनकै बिहा हुन्छ त्यहाँ भन्छ अरे के। त्यो कन्फ्युज नहुनु होला गाइस, त्यो भनेको मेरो बिहा हो। मेरो बिहामा पानी परेर नाच्न पाउनु भएन, आउनु होला दिनकै नाच्ने भए त केटा गाइजहरू। अनि म चाहिँ त्यतिर जान लाग्छु अब। यस यो हाम्रो एरिया हो होइन, एरिया I mean मेरो प्राइभेट एरिया क्या, मेरो गाउँको चाहिँ यो साइडमा चाहिँ मेरो जग्गा छ। हाम्रो बाजे हुन्छ, बाजे यता बारीमा आउनुभएको रहेछ। ओहो खै त नाच्न जाऊँ के बुइ, नाच्न जाऊँ होइन योपालि, ल नाच्न जाऊँ, ल नाच्न जाऊँ के, ल जाऊँ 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 छिटो। हेरिहाल्नु होला guys, more very very excited मान्छेहरू हुनुहुन्छ यहाँ। ए बा महिला आमा समूहहरू बबाल हानिराख्नु हो। हिँड नाच्न जाऊँ हिँड, आइज। मलाई के भन्नुहोस् रे, हँ के रे?
ठुलो दाइ।
यस ठुलो दाइ रे मलाई चाहिँ। ए हाम्रो बारी हो यार, हाम्रो बारीमा आएर नाचिराख्नु भयो, बरु मेरै घरमा गएर नाच्नु हुन्थ्यो यार। मैले चाहिँ आमा समूहहरूलाई चाहिँ मैले ड्रेस लगाएर आउनु राम्रो देखिन्छ भनेको थिएँ। अनि सबले ड्रेस लगाउनु क्या राम्रो युनिफर्म देखिरहेको क्या मजाले। अनि हेर्न सक्नुहुन्छ है अब त। ए फुपू बजाउनु खै त तपाईँहरूले? बजाउनु दुईजनाले, तपाईँले पनि बजाउनु।
लाउने मान्छेले सिकाइदिनु नानी लाउने।
पानी पऱ्यो गाइस, एकछिन भिडियो बनाउनु लाग्यो चत्त लाएर।
फाइनली
ओ my God, बर्खामा चाहिँ यस्तै हो क्या।
यहीँ बस्ने ठाउँ बनाएको छौँ
यहीँ बस्ने भन्नुभएको थियो, यतातिर बसेर।
ठाउँ बनाएको छौँ कि बिहान।
ए बाजार हुज्यो,
लौ लौ छिटो त
पानी भएर डुगर्नु छिटो।
अलिअलि गरेर रुसाइहाल्नु।
ओहो हाम्रो आमासम्मलाई त
पानी आयो, रुसाइहाल्यो र। ए किन पिउँछ, किन आमा छोरी नि सुबह छ है।
आउनु आउनु आउनु।
अब छाता उड म
मोर पानी रुँदैन, मोर त मान्छे टिपेर मरेर नरहे।
त्यही त वर्षमासको पानी हो न बाजाले फेरि हाम्रो मलाई लाग्ने हुन्छ र।
पानी परेर डिस्टर्ब गऱ्यो अनि यतातिर बस्ने ठाउँ बनाउनु भयो। सो ल गाइस, हामी चाहिँ यता फेरि ओटमा आएर बजाउनु लागेको छौँ। मेरो बिहामा पनि पानी परेरै भित्रै बजाउनु परेको थियो भने, अनि यहाँ आज पनि यहाँ सिक्दाखेरि पनि पानी परेर भित्र बजाउनु पर्ने परिरहेको छ। सो हेर्नुहोस् है त, खाने अनि त्यो खाने मुखलाई चाहिँ जुङ्गाले छेक्दैन भन्छ नि। हामी सिक्ने इच्छा छ भने चाहिँ भित्रै भने सिक्छौँ क्या होइन।
र गाइस उता पछाडि ब्याकग्राउन्डमा चाहिँ सिकिराख्नु भएको छ बाजा बजाउने काम, सनै बजाउने सबै पञ्चे बाजालाई संस्कृति, हाम्रो पञ्चे बाजालाई चाहिँ जोगाउने संरक्षण गर्ने उद्देश्यले उहाँहरू चाहिँ सिकिराख्नु भएको छ। अनि अब चाहिँ हाम्रो थोरै सानो इन्फर्मेसन कुराहरू भन्नको लागि चाहिँ हाम्रो यस महिला दिदीबहिनी स्वास्थ्य आमा समूहका अध्यक्षज्यूसँग यसो थोरै है त हजुरलाई स्वागत छ है त हाम्रो च्यानलमा।
धन्यवाद। नमस्ते, मेरो नाम रेखा केसी, दिदीबहिनी स्वास्थ्य आमा समूहको अध्यक्ष र हामी यस पञ्चेबाजा सम्बन्धी तालिम गर्दैछौँ। हामीले तालिममा हाम्रो सहयोग गाउँपालिकाको सहयोगमा यो पञ्चेबाजालाई जगेर्ना गर्नुपर्छ र दिदीबहिनी आमा समूहले पनि सिक्नुपर्छ र यो गाउँमा नयाँ कुरा पञ्चेबाजा सम्बन्धी तालिम ल्याएर हामीले राम्रो गर्नेछौँ र यो गाउँपालिकाको सहयोगमा तालिम हुँदैछ। आज 6 दिन भइसक्यो, अब 15 दिनको तालिम हो।
दिदीबहिनी स्वास्थ्य आमा समूहकै सदस्य हुनुहुन्छ, अनि उहाँ पनि बोलिदिनु न थोरै, बोलिदिनु,
सदस्य हो
सदस्य होइन कि। नमस्ते, मेरो नाम सरिता गिरी। हामीले यस दिदीबहिनी स्वास्थ्य आमा समूहको 15 दिने तालिम
यसरी बोल्नु।
भइरहेछ।
हजुर हजुर
अनि अब यो गाउँपालिकामा बजेट आएको छ भनेर सिकाउनुपर्छ भनेर दुईवटा वडालाई छुट्याउने भन्नुभएको थियो। अनि एउटा वडामा सिकिसक्नुभयो। त्यसपछि अनि उहाँ चाहिँ कपिलवस्तुको मान्छे आउनुभएको दुईजनाहरू।
हजुर हजुर।
अनि उहाँहरूबाट हामीले 15 दिने तालिम सिक्नुपर्छ। अनि यो आमा समूहले सिक्नुपर्छ, गाउँघरमा हिँड्ने, अब ठाउँ ठाउँमा बिहामा पनि जानुपर्छ। अब 15 दिनसम्म, आज 6 दिन भयो, 15 दिनसम्म हामीले नबिराइकन सिक्दैछौँ। नाच्ने अनि पञ्चेबाजा सिक्ने कार्यक्रम भइरहेछ। अब यसलाई 15 दिन मात्र नभएर हामीले वर्षौँसम्म ठाउँ ठाउँमा जाने, सिक्ने, पञ्चेबाजा आफ्नो कला देखाउने, तालिम अब हामीले सिकेको हामीले कलाहरू देखाउने हामी प्रयास गर्नेछौँ। सबैले साथ दिनुहोला। हामीले पञ्चेबाजा सिकेपछि हामीले बोलाइदिनु होला, सबैले साथ दिनु होला भन्न चाहन्छु।
ल हस्। अनि मेरो बिहामा चाहिँ त्यस्तै भयो, सकिसक्यो मेरो बिहा चाहिँ। अब मेरो छोराको बिहेमा आउनुलाई, छोराको बिहेमा आउनुलाई त।
अब छोरा भयो भने छैटीमा बोलाउनु पर्छ है बाबुले। हस्, धन्यवाद।
ल ल हस्, धन्यवाद। ल हजुरलाई मेरो यो च्यानलमा चाहिँ स्वागत छ होइन, ल भनिदिनुहोस्।
हजुर नमस्ते, म प्रशिक्षक बाजाको अर्घाखाँची सिपमूलक तालिम अर्घाखाँचीबाट हो आएको।
हजुर
अहिले हामी प्युठानमा छौँ।
हजुर,
प्युठान नौबने गाउँपालिका, यो उसमा
4 नम्बर वडा खबाङ।
खबाङ 3-4 दुई ग्रुपलाई सिकाउँदैछौँ हामीले।
हजुर
अनि राम्ररी सिक्दै हुनुहुन्छ अहिले, राम्रै छ। अनि सनाइ चाहिँ अलि टाइम लाग्छ, कमसेकम सालभरिको कोर्स हुन्छ यो सनाइमा। सालभरिमा चाहिँ काम चलाउ भइहाल्छ। अनि तालहरू चाहिँ हामीले यसको बढाइ भयो, नङ्ग्रा भयो, अनि फेरि अनि लगनको, अनि तिन ताल यही सिकाउँदैछु।
हजुर
अनि सिक्नु भइसकेको छ। अब अझै अलि दिन बाँकी रहेछ, अझै हप्ता दिन छ, अझै हप्ता दिनमा केही न केही राम्रै हुन्छ भन्ने आशा छ।
हजुर
र म मेरो घर चाहिँ कौलवस्तु बनगाई मतिपुर हो। म हिँडिरहेको छु सिकाउन, तालिम दिन हिँडिरहेको छु, बहुत जिल्लामा हिँडिसकेँ म
हजुर।
भन्दै हजुरहरूलाई हस् हस्।
अनि हाम्रो यो सबै अरू चाहिँ बाजाको तालहरू चाहिँ 3वटा ताल भन्नुभयो होइन, 3वटा ताल चाहिँ सिक्नुहुन्छ, मलाई ढुक्क छु।
हजुर हजुर,
अनि सनाइको कोर्स चाहिँ तपाईँले 1 वर्ष लाग्छ भन्नुभयो, 15 दिनमा चाहिँ काम चलाउ हल्का सिकिन्छ?
हल्का हल्का फुल्का अब पवन फेर्न सक्नुहुन्न, सिक्नै पर्छ। अनि पवन फेर्न सिक्नेले सिकेको नि छ। हाम्रो उहाँ यो माण्डवी गाउँपालिकामा पवन फेर्न सिक्नुभयो, तर उहाँ महिना दिनको कोर्स थियो, तर 3 ग्रुप थियो उहाँ। यहाँ 2 ग्रुपको लागि आधा आधा दिन गरिरहेको छ, जस्तै कि 4-4 घन्टा।
हजुर हजुर।
अनि सिक्न पनि सक्नुहुन्छ, पवन फेर्न सिक्ने यसो ध्यान दिएर गर्ने भने पवन फेर्न सिकिन्छ, कामयाब भइहाल्छ।
यो तपाईँको नाचो ताल हुन्छ, त्यो नाचो तालमा पहिला ढिला हुन्छ होइन, अनि बिस्तारै पछाडि 3 ताल हुन्छ।
3 ताल हुन्छ।
3 तालमा चाहिँ गीत पनि 3 तालकै 3वटै गीत बजाउनु पर्छ होइन।
हजुर, तिनीवटै गीत बजाउँछ, त्यसैमा काम यसो हेरेर हुन्छ कस्तो।
हो, त्यो चाहिँ मजाले सिकाउनु होला। म तपाईँको चाहिँ एकदम धेरै राम्रो लाग्यो कि तपाईँ अघि न उ गर्दाखेरि यतिको अब हुन त तपाईँ प्रशिक्षक भएरै होला, भएर पनि तपाईँको हुन परिहाल्यो होइन, तपाईँको एकदम राम्रो छ कि।
हजुर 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 हजुर
अनि यहाँको छन् त छ, तपाईँले भने जस्तै काम चलाउ चाहिँ छ हाम्रो गाउँमा पनि, अरू पनि बजाउनुहुन्छ होइन।
हजुर
तपाईँको चाहिँ एकदम पर्फेक्ट नै लाग्यो क्या, तपाईँ जस्तै पर्फेक्ट बनाएर हाम्रो दिदीबहिनी महिला स्वास्थ्य आमा समूहहरूलाई चाहिँ सिकाएर जानु।
अनि।